यहाँ सबैलाई जय मसीह, साथै नमस्कार। आज फेरि पनि तपाईहरुको माझमा हामी परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी फेरि मण्डलीको निम्ति अन्य भाषा भाग 3 लाई लिएर हामी उपस्थित भइसकेका छौँ। र प्रश्नहरू यस प्रकार छन्, के अन्य भाषाहरूको वरदान वर्तमान समयको निम्ति दिएको छ अथवा के आत्मिक वरदानहरू बन्द भइसकेको छ? आज हामी यी प्रश्नहरूलाई लिएर केही छलफल गर्दै हामी हेर्नेछौँ।
अब हामी यो पुस्तकको अनि मोडर्न एरामा को इतिहासको बारेमा हामी अलिकति सिक्छौँ। मण्डलीको पहिला 500 वर्षको वरिमा एक समूह मात्रै जसै अन्य भाषामा हामी बोल्छौँ भनी दावी गर्थ्यो। अनि तिनीहरूको नाम के थियो? मोन्टानस। अनि अब त इतिहासले के पत्ता लगाएको छ, यो मान्छेले एउटा झुटो शिक्षा मान्छे थियो, हैन? अनि उसले आफूले दावी गर्यो, मेरो लेख पवित्र आत्माको प्रेरणाद्वारा मैले लेखेको छु। अनि अरू ऐतिहासिक लेखकहरू जसै उदाहरणको लागि युसुबियस यो मान्छेको बारेमा लेख्नु भएको थियो। यी मान्छेहरूले के गर्यो, उनीहरूले बेहोस होस हुनुभयो, उनीहरूले विभिन्न तरिकाले बोल्यो, तर मान्छेहरू उनीहरू बुझ्न सकेनन्। अनि कहिले पनि एउटा सकारात्मक तरिका यही व्यक्तिको बारेमा मोन्टानुस र उहाँको चेलाको बारेमा लेखेको थिएन। अनि त्यो मण्डलीको पहिला 500 वर्षको अवधिमा एकजना मात्र र उसको चेला हामी भेटाउन सक्छौँ। अब अर्कै उदाहरण इतिहासमा आउँछ। अनि त्यो मात्र 17th सेन्चुरीमा, 1700 अथवा ख्रीष्टको शताब्दी 1700 तिर हामी देख्न सक्छौँ। यी मान्छेहरूलाई सेभेनल भविष्यवक्ताहरू अथवा सेभेनल प्रफेट्स भनिन्छ। अनि उनीहरूको शिक्षा के थियो? उनीहरू क्याथोलिक मण्डलीको विरोधमा तरवार बोकेर लडाइँ गर्न मन लागेको थियो। अनि अवश्य नै उनीहरूको शिक्षा बेठिक थियो। अनि उनीहरू के दावी गर्यो, हामी अन्य भाषामा हामी बोल्छौँ। त्यसपछि मिड 17th सेन्चुरीमा एकजना स्त्री आएको, अनि उहाँको नाम मदर एन ली। अनि मदर एन ली एउटा समूह बनाइन्, अनि उनको समूहलाई शेकर्स भनिन्थ्यो, काम्नेहरू भनिन्थ्यो, इङ्ग्लिसमा शेकर्स। अनि उनी आफै स्वयं म एउटा स्त्री जाति येशू ख्रीष्टको अवतार हुँ भनी दावी गरेका थिइन्। अनि उनको समूहले पनि अन्य भाषामा म बोल्यो, बेहोस हुने अनि काम्ने कामहरू उनीहरूको आराधना सङ्गतिमा गर्थ्यो। अनि त्यसपछि इतिहासको रेकर्डमा अर्कै उदाहरण हामी भेट्टाउँछौँ। एकजना प्रेस्बिटेरियन पास्टर, उहाँको नाम एडवर्ड इर्विन, अनि त्यो ख्रीष्ट 19th सेन्चुरीमा भएको थियो। उसको पछि चेलाहरू आउने चेलाहरूले के भन्यो, हामी दर्शन देख्छौँ र हामी अन्य भाषामा बोल्छौँ भनी दावी गरेको। त्यसकारण 1900 वर्षको वरिमा हामी मात्र चारवटा उदाहरण हामी देख्न सक्छौँ, जुन उदाहरणहरू मान्छेले सामूहिक रूपमा हामी अन्य भाषामा बोल्छौँ जस्तै इतिहासले लेखेको छ, हैन? अनि यी सब समूहहरू, यी चारवटा समूहहरू पुरै बाइबलको विरुद्धमा काम गरेको थियो, खुलामा खुला। मान्छेले उनीहरू कहिले पनि एउटा सकारात्मक सोचमा हेरेको थिएन। अनि जुन बाइबलीय मण्डली त्यही पुस्तामा उनीहरू जीवित थिए अनि त्यही पुस्तामा उनीहरू परमेश्वरलाई सेवा गर्दै थिए, जब यी समूहहरूको बारेमा लेखेको थियो, उनीहरू कहिले पनि यी मण्डलीहरूलाई बाइबलीय मण्डली भनेको थिएन। सो त्यसकारण इतिहासले पुरा रूपमा अन्य भाषाहरू बन्द भएको छ अनि मात्र प्रेरितको पुस्तकको लागि दिएको थियो भन्ने प्रमाण देखाएको छ। सो त्यसकारण हामीले आफूलाई रोजाइ गर्नुपर्ने हो। यदि म अन्य भाषामा बोल्दैछु, वास्तवमा के म बाइबलीय तरिकामा भन्दैछु? के अरू मान्छेले एउटा कार्यक्रमद्वारा मेरो बोलेको कुरा उनीहरूको आफ्नै मातृभाषामा सुन्न सक्छ? के मेरो बोलेको कुरा मेरो आफ्नै प्रार्थना भाषाको लागि चलाएको छु अनि म आफूले बुझ्दिनँ? कि जुन अन्य भाषामा बोल्दैछु साँच्चै अरू मान्छेको उन्नतिको लागि गरेको छु अनि एउटा अनुवाद गर्ने व्यक्ति त्यहाँ छ? अर्को कुरा चाहिँ यदि म अन्य भाषामा बोल्दैछु कि जुन उद्देश्यको लागि परमेश्वरले दिनुभएको अनविश्वासी इजरायलीहरूलाई सुसमाचार सुनाउनको लागि र उनीहरूको मुक्तिदाता साँच्चै येशू ख्रीष्ट हुनुहुन्थ्यो बुझाउनको लागि के इजरायली जातिहरू उपस्थिति हुनुहुन्छ कि हुनुहुन्न? अर्कै कुरा चाहिँ यदि म हेर्छु, यदि साँच्चै जब म अन्य भाषामा बोल्दैछु, के यो बाइबलको रेकर्ड अनि ऐतिहासिक रेकर्डले त्यसलाई थाम्छ कि मेरो आफ्नै इच्छाले मात्र मैले बोलिरहेको छु? त्यही कुरा मैले सम्झाउनु पर्ने हो। किनकि खास हामी क्रिस्चियन आफै खुसी हुनको लागि होइन। हामी किन येशू ख्रीष्टलाई पछ्याउँछौँ? किनकि उहाँ योग्य हुनुहुन्छ। अनि जुन काम हामी उहाँको लागि हामी गर्छौँ, हाम्रो आफ्नै इच्छालाई सन्तुष्ट पार्नको लागि मात्र होइन, तर उहाँलाई सन्तुष्टि पार्नको लागि, बाइबललाई पछ्याउनको लागि हामी गर्दैछौँ। केही अरू पदहरू छन् जस्तै कहिलेकाहीँ बुझ्ने अप्ठ्यारो हुन्छ, अनि अहिले त्यहीलाई हामी पढ्छौँ अनि त्यसपछि आजको वचन हामी समाप्त गर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 2 पद पल्टाउनुहोस्। यसरी लेखेको छ, किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन, तर आत्मामा उसले रहस्यहरू बोल्छ। त्यसकारण कोही मान्छेहरू त्यो सुन्छ, उनीहरूको सोच के छ, यो भनेको यो मान्छेले उसको आफ्नै कुरा त बुझ्दैन। यही पदले वास्तवमा त्यसलाई सिकाउन कोसिस गरेको छैन। अनि योले के सिकाउँदैछ, त्यो व्यक्ति चाहिँ एउटा नजानेको भाषा, एउटा अन्य भाषामा बोलेको छ जसै अरू मान्छेले बुझ्दैन, अनि त्यहाँ अरू मान्छेले त्यसलाई अनुवाद गर्न सकेको छैन। अनि त्यसकारण एकजना मात्रै त्यहाँ हुनुहुन्छ जसले बुझ्न सक्नुहुन्छ, त्यो अर्कै व्यक्ति बाहेक, हामी बाहेक, जो परमेश्वर हुनुहुन्छ, होइन? सो यदि उदाहरणको लागि म एउटा नेपाली मण्डलीमा उभ्दैछु अनि म वचन बाँड्दैछु, तर म इङ्ग्लिसमा बस्दै प्रचार गर्दैछु, अरू मान्छेहरू मेरो कुरा त सायद बुझ्दैनन्, होइन? को अर्कै व्यक्ति जसै बुझ्न सक्नुहुन्छ, को हो? परमेश्वर मात्र बुझ्नुहुन्छ, अनि म बोलेको व्यक्ति। अनि त्यही कारण पावलले स्पष्टसँग शिक्षा दिनुभएको छ अनुवाद गर्नेको विषयको बारेमा, ताकि त्यो व्यक्ति आफैसँग र अरूसँग र परमेश्वरसँग पनि बोल्न सक्छ। हामी त्यो पदहरू सन्दर्भ दिनलाई हामी हेर्छौँ। 5 पद हेर्नुहोस्। तिमीहरू सबैले भाषाहरू बोलेका तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु, किनकि भाषाहरू बोल्नेले मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने भविष्यवाणी गर्ने नै ऊभन्दा ठुलो हो। अनि हामीले गएको पडकास्टहरूमा हामीले के सिक्यौँ? भविष्यवाणीको भनेको परमेश्वरको वचनलाई प्रचार गर्ने हो, जुन कुरो मान्छेले बुझ्न सकिन्छ। सो त्यसकारण यदि अनुवाद गर्ने मान्छे त्यहाँ छैन भने उन्नति हुँदैन। हामी 27 पदमा हामी पढ्छौँ, यदि कसैले अन्य भाषा बोल्छ भने दुईजना अथवा बेसी भन्दा बेसी तीनजना हुन् र पालैसँग बोलुन् अनि एउटाले अनुवाद गरोस्। अनि 28 पदमा, तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ चुप लागोस् र मन मनमा आफैसँग र परमेश्वरसँग बोलोस्। सो त्यहाँ सन्दर्भमा हामी हेर्न सक्छौँ, त्यो व्यक्ति आफै पनि बुझ्नुहुन्छ, तर यदि अनुवाद गर्ने मान्छे छैन भने अरू मान्छेलाई अन्जान हुन्छ। अरू मान्छेहरूको लागि एउटा अन्य भाषा हो, उनीहरू त बुझ्दैन, अनि त्यही कारण अनुवाद गर्नेको मान्छेको आवश्यकता छ, नत्र भने त्यो मान्छे एकजना मात्रै बुझ्नुहुन्छ जो परमेश्वर हुनुहुन्छ। हामी अर्कै पद हामी हेर्न सक्छौँ, यो पुरानो करारमा भएको पद चाहिँ योएलको पुस्तक 2 अध्यायको 28। अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूको बुढापाकाहरूले सपनाहरू देख्नेछन् र तिनीहरूको जवानहरूले दर्शनहरू देख्नेछन्। कति मान्छेहरू अथवा विश्वासीहरू त्यो पद पढ्छन् अनि उनीहरूको सोच के छ, यो पेन्टेकोस्टको दिनको बारेमा एउटा भविष्यवाणी हो। अनि जुन समयमा परमेश्वरले आत्मिक वरदानहरू र अन्य भाषाहरूद्वारा आश्चर्य कामहरूद्वारा उनीहरू ठुलो सामर्थ्य देखाउनु हुनेछ। खास यो पद चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयको बारेमा दिएको छ। यो पद चाहिँ विशेष यदि हामी सन्दर्भमा हामी हेर्छौँ, आउने हजारौँ वर्षको पुस्तकको लागि दिएको छ एउटा भविष्यवाणी। जब महासङ्कष्टको समयमा त्योभन्दा अगाडि परमेश्वरको मण्डलीलाई उठाइ लगाउनुहुनेछ अनि 7 वर्षको अवस्थामा, 7 वर्षको वरिमा विभिन्न गाह्रो कुराहरू आइपर्छन् यस धरतीमा। अनि त्यो 7 वर्ष सक्ने बित्तिकै येशू ख्रीष्टले उहाँको यहाँको 1000 वर्षको राज्य स्थापना गर्नको लागि उहाँ फर्केर आउनुहुन्छ अनि उहाँ यरूशलेमदेखि 1000 वर्षको लागि राज गर्नुहुनेछ। अनि योएलको पुस्तक 2 अध्यायको 28 पदमा त्यही दोस्रो आगमनको विषयको बारेमा भविष्यवाणीमा दिइरहेको छ।
अनि सायद तपाईँले भन्नुहुन्छ, यो प्रेरितको पुस्तक 2 अध्यायको 17 पददेखि 21 पदसम्म त्यहाँ राखेको छ। अब हामी यसको हामी हेर्छौँ, कोही मान्छेहरूको सोच के छ, प्रेरितको पुस्तक 2 अध्यायको 17 पददेखि 21 पदले योएलको पुस्तक 2 अध्यायको 28 पदले को भविष्यवाणीलाई पुरा गर्दैछ। अब हामी हेर्छौँ यदि गर्छ कि गर्दैन। यसरी लेखेको छ, परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनहरूमा यस्तो हुनेछ, सबै प्राणीहरूमाथि म मेरो आत्मा खन्याउनेछु। त्यो योएलको पुस्तक 2 अध्यायको 28बाट हो। अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, अनि तिमीहरूका जवानहरूले दर्शनहरू देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन्। अनि ती दिनहरूमा म मेरो दासहरू र मेरो दासीहरूमाथि आफ्नो आत्माबाट खन्याउनेछु र तिनीहरूले भविष्यवाणी गर्नेछन्। अनि माथि आकाशमा अचम्मको कामहरू र तल पृथ्वीमा चिन्हहरू म देखाउनेछु, रगत, आगो र धुवाको बाफ। प्रभुको महान र नामी दिन आउनुभन्दा अघि घाम अँध्यारोमा र जुन रगतमा परिवर्तन हुनेछन्। अनि यस्तो हुनेछ, प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। यहाँ हामी देख्न सक्छौँ, जब प्रेरितको पुस्तकमा 2 अध्यायमा भएको घटना पेन्टेकस्टको दिनमा एउटा भुइँचालो भयो। मान्छेले पवित्र आत्माको भरपुरीमा उनीहरूले अन्य भाषामा बोल्न थाल्यो, तर त्यहाँ केही कुराहरू कमी छ। त्यो स्वर्गमा भएको, त्यो आकाशमा भएको चिन्हहरू कमी छ। त्यहाँ संसारमा भएको, धरतीमा भएको चिन्हहरू कमी छ। रगतै छैन, आगो तै छैन, बाफै छैन, धुवै छैन। अनि अर्को कुरो चाहिँ त्यो अन्धकार भएको थिएन, जुनले रगतमा बदली, रगतको रङमा बदली भएको थिएन। अनि येशू ख्रीष्टको दोस्रो आगमन पनि भएको थिएन। सो त्यसकारण हामीले यो प्रेरितको पुस्तकमा भएको घटनाले योएलको पुस्तकको 2 अध्यायको 28लाई पुरा गरेको छ हामी भन्न सक्दैनौँ। हो, यो एउटा चिनारी हो, एउटा सानो वास्तविकको झलक भविष्यमा कस्तो हुनेछ येशूले हामीलाई, परमेश्वरले हामीलाई दिनुभएको छ। 7 वर्षको महासङ्कष्टको समयमा येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि त्यहाँ दिएको छ, इजरायली जातिहरू धेरै येशू ख्रीष्टमाथि विश्वास गर्छन् त्यहाँ त्यो महासङ्कष्टको बेलामा। अनि त्यतिखेर किन विश्वास गर्छन्? किनकि फेरि त्यो अचर्यको वरदानहरू खोलिनेछ, त्यो निको पार्ने वरदान खोलिनेछ, अन्य भाषाको वरदानहरू फेरि खोलिनेछ। अनि धेरै मान्छेहरू त्यो विशेष दुईवटा साक्षीहरू अनि त्यसपछि 1,44,000को साक्षीहरू उनीहरू हेर्छन् अनि सुन्छन्। अनि धेरै इजरायली जातिहरू येशू ख्रीष्टमाथि विश्वास गर्छन्। अनि जुन प्रतिज्ञा परमेश्वरले इजरायललाई दिनुभएको छ, फेरि उहाँहरूको उद्धारको सम्भावना आउँछ। अनि हामी त्यसलाई त्यो येशू ख्रीष्टको 1000 वर्षको राज्य स्थापना गर्नुको भन्दा अगाडि हामी त्यो भविष्यवाणी पुरो हुन्छ हामी देख्न सक्छौँ। सो त्यसकारण हामी बुझ्न सक्छौँ कि फेरि जुन उद्देश्यको लागि परमेश्वरले अन्य भाषाले दिनुभएको छ, त्यो इजरायली जातिहरूको लागि एउटा गवाही र एउटा साक्षी हो। फेरि त्यो एउटै कुरालाई खोलिनेछ अनि येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि फेरि त्यो घटनाहरू सुरु गर्ने हुन्छ, ताकि परमेश्वरले दिएको प्रतिज्ञा इजरायलप्रति उहाँले पुरा गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यी पदहरूलाई सुन्नुभएको छ भने राम्रोसँग अहिले तपाईँ बुझ्दै हुनुहुन्छ। यदि तपाईँसँग कुनै प्रश्न छ भने कृपया हामीलाई सोध्नुहोस्, हामीलाई इमेल गर्नुहोस् अथवा फेसबुकमा हामीलाई मेसेज पठाउनुहोस्। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। हामी प्रार्थना गर्छौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। जुन आत्मिक वरदानहरू तपाईँले मण्डलीलाई दिनुभएको छ, हामी त्यसलाई असल प्रकारले र बाइबलीय तरिकाले चलाउन चाहन्छौँ। त्यसको बारेमा कृपया हामी अझै ज्ञान र बुद्धि दिनुहोस् अनि हामी हाम्रो आफ्नै आत्मिक वरदानहरू प्रेम साथ र अरू मान्छेहरूको लागि उन्नति दिनको लागि प्रयोग गर्नेमा हामीलाई सहायता गर्नुहोला। यस बाँकी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आशा गर्छु यहाँहरू आजको प्रवचन सुनेर उत्साहित हुनुभएको छ होला। आशा गर्छु आजको प्रवचन सुनेर यहाँहरूको मनमा केही प्रश्नहरू छन् होला अथवा केही जिज्ञासाहरू उठेको हुनसक्छ। यदि छन् भने कृपया हामीलाई निसङ्कोच फेसबुक मार्फत पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने santitiminlai@sachoshantiministries.orgमा गएर पनि तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार।